लाग्छ अहिले भर्खर मात्रै हाम्रो खेल सामग्री खरिद भइसक्यो कि ठ्याक्कै अस्ति मात्रै सक्यो, केही समय अगाडि थाहा भएको भए केही गर्न सकिन्थ्यो, तैपनि केही गर्न नसकिने होइन, धेरै कुरा गर्न सकिन्छ। यो मैले एक्सप्लोसिभको कुरा अघि नै गरेँ, गनहरूको, बुलेटहरूको, यो गोला बारुदहरूको चाहिँ अलिक समस्या रहेछ। यो अलिकति ल्याउँदाखेरि पनि अलिक समस्या रहेछ। मैले गएर अध्ययन गर्दाखेरि के रहेछ, सुटिङसँगको सुटिङ त सुनिराखेको एकदम चाहिँ मेडलको चाहिँ एकदम बढी सम्भावना भएको, यहाँ के अभाव हुनसक्छ र धेरै कुराहरूको अपेक्षा पनि हजुरहरूले नगर्नुहोला। जति सकिन्छ त्यति चाहिँ केही न केही चाहिँ हुन्छ। मैले अस्ति ब्लाइन्डलाई पनि त्यही भनेको थिएँ, ब्लाइन्ड क्रिकेटको पनि गएको थियो बिचरा, एकदम पाकिस्तानको चाहिँ वर्ल्ड कप खेलिराखेको रहेछ, अनि कहीँ केही भएन भन्नुभयो हाम्रो घिमिरेजीले। अनि मैले भने तपाईँहरूलाई चाहिँ केही न केही हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। सेमी फाइनलमा पुग्नु बागमती प्रदेशभित्रको चाहिँ पर पर्सन चाहिँ 20,000 चाहिँ दिउँला भनेर चाहिँ हामीले घोषणा गरेको थियौँ। सेमी फाइनलमा पुगेपछि यस्तो यस्तो नदेखेको सुटिङलाई चाहिँ प्रायः अब मार्सल आर्टहरू अलिकति सकरहरू क्रिकेटहरूको चाहिँ म्याक्सिमम् बोलबाल छ अहिले होइन, तर वास्तवमा मेडल त एउटै हो नि होइन र? मेडल जसले ल्याए पनि एउटा मेडल त मेडलै हो नि होइन। भनेपछि होला केही लगानी बढी होला, त्यो यसमा केही भएन होइन, लगानी त भइहाल्छ, खेलकुदमा लगानी नहुने भन्ने कुरा छैन होइन। यसलाई नै अलिकति यो सातो बाटो मात्रै नभइकन यहाँबाट पनि बाहिर आउनु पऱ्यो भन्ने मेरो चाहिँ हो है।
हजुर।
तपाईँको बरु हेटौँडामा पनि हाम्रो चाहिँ त्यहाँ झन्डै झन्डै 22.5 बिघा जग्गा छ, त्यो भित्र चाहिँ मास्टर प्लानै छ हाम्रो। अहिले एउटा मल्टिपर्पज कबर्डहरूको लागि हामीले डिपिआर गरिसक्यौँ र त्यसपछि अर्को 7वटा चाहिँ सेमी कबर्डहरू चाहिँ को पनि अब डिपिआर सुरु आएछ। अब सकिन्छ कतिसम्म सकिन्छ हेर्दै गरौँ होइन।